ल के रहेछ भने, ल मुनफप भनेको के हो? ल हल्ला नगर्नु त। मुनफप भनेको हिजो पढेको नि हैन, व्याकरण भनेको है। व्याकरण भने चाहिँ के पढ्ने भनेको रहेछ? व्याकरणको क्लास सुरु हुँदैछ, ग्रामर पढ्ने भनेर कत्रो आश लिएर आउनु भएको छ नि त है। के भनेको हो व्याकरण पढ्ने भने के गर्ने भनेको? हरेक वाक्यलाई शब्दलाई मात्र नभनेर वाक्यलाई चाहिँ शुद्धसँग बोल्ने अथवा लेख्नलाई जे जे चाहिन्छ त्यो चिजहरू अध्ययन गर्नु नै व्याकरणको अध्ययन हो भन्छ है त। मुनफप भनेको चाहिँ व्याकरण थियो है त। अब यो व्याकरण पढ्ने बेलामा चाहिँ सबभन्दा पहिलोचोटि हामीले के लेखेको भने एउटा वाक्य लेखेको। शब्दमा चाहिँ शुद्ध शुद्धि मात्रै हुन्छ कि शब्दमा व्याकरण हुँदैन। शब्दमा चाहिँ शुद्ध छ कि छैन भन्ने मात्रै हुन्छ, रसो दीर्घ मात्रै भन्ने हुन्छ। अब कोरियनमा रसो दीर्घ भन्दा पनि फाच्छिम र त्यो अक्षरहरूको बारेमा, तिनीहरूको उच्चारणको बारेमा पढेपछि शब्दसँग पुग्छ भने सबभन्दा पहिला चाहिँ के पढ्नु पर्दो रहेछ भने यहाँ मुन्जाङ भनेर लेखौँ है त। अब सुरु गर्नुपर्छ है त, कोरियनमा सुरु गर्नुपर्छ। मुन्जाङ भनेको चाहिँ वाक्य भन्छ है त। हुन्छ, यस्तै एउटा थाना भन्ने शब्द हुन्छ। थाना भनेको चाहिँ शब्द भन्छ है त। हुन्छ, थाना भनेको चाहिँ शब्द रहेछ, मुन्जाङ भनेको चाहिँ वाक्य रहेछ। थानाको बारेमा हामीले अलिअलि पढ्यौँ नि त हैन, हो। जस्तै अक्षरहरू मिलेर चाहिँ शब्द बन्दो रहेछ, त्यो शब्दहरू कसरी उच्चारण गर्ने, कसरी लेख्ने भनेर हामीले लेखिसक्यो। मुन्जाङ भनेको चाहिँ वाक्य रहेछ। अनि वाक्य वाक्य मिलेपछि चाहिँ के भन्छ होला? जस्तो खुल भन्ने भन्छ है त। खुल भनेको चाहिँ लेख, अनुच्छेद भन्न सकिन्छ, प्याराग्राफ भन्न सकिन्छ, यत्रो भाग हुन्छ नि त है। त्यसलाई चाहिँ के भन्छौँ? खुल भन्छौँ। भनेको अक्षरहरू मिलेर थाना बन्दो रहेछ, थानाहरू मिलेर मुन्जाङ बन्दो रहेछ, मुन्जाङहरू मिलेर खुल बन्दो रहेछ, अनि खुलहरू मिलेपछि चाहिँ बुकै भन्छ, छेक नै भन्छ नि त हैन। प्याराग्राफहरू मिलेपछि किताबहरू बन्छ। हामीले यो पढिसकेपछि अहिले हामी यो मुन्जाङमा छौँ, वाक्यमा छौँ। वाक्यको संरचना कस्तो हुँदो रहेछ भनेर हिजो हामीले अलिकति हेरेको छ नि त है। वाक्यको संरचनामा के हुँदो रहेछ भने जस्तै यो राम, यो लेख्नु पर्दैन होला हिजो लेखेको साथीहरूले, नभएको साथीहरूले चाहिँ लेख्नु होला। यो एउटा वाक्य हो नि त हैन, यसलाई हामी के भन्छौँ? मुन्जाङ भन्छौँ, वाक्य भन्छौँ है। अनि यो वाक्यमा के के चिजहरू छ भनेर हेरिएको थियो। यो राम भन्ने मान्छे चाहिँ के रहेछ भने कर्ता रहेछ, कर्ता रहेछ। कर्ता भनेको वाक्यमा जसले काम गर्छ त्यसलाई हामी कर्ता भन्छौँ। यो वाक्यमा भात खाने काम कसले गर्छ? रामले गर्छ। त्यो भएर राम चाहिँ यो वाक्यको कर्ता हो। अनि यसले के काम गर्छ भनिन्छ, त्यसलाई चाहिँ हामी कर्म भनिन्छ। यो रामले यो वाक्यमा के काम गर्छ? भात खाने काम गर्छ। त्यो भात चाहिँ के हो? कर्म हो। राम बस चढ्छ भनेको भए त्यो बस चाहिँ के हुन्थ्यो? कर्म हुन्थ्यो, हुन्छ। अनि यो खान्छ भनेको चाहिँ के रहेछ? यो चाहिँ अब अहिले चाहिँ यो क्रियापद छ, क्रियापद भन्छ। जस्तै खानुलाई खान्छ बनाइसकिएको अवस्था छ भने चाहिँ त्यसलाई क्रियापद भनिन्छ। तर यो चाहिँ क्रिया खानुबाट आएको, त्यो लास्टमा लेखिएकोलाई चाहिँ हामी भब भन्छौँ, त्यसलाई चाहिँ नेपालीमा क्रिया भनिन्छ। कोरियनमा चाहिँ यही नेपाली अनुसार हुँदो रहेछ नि त हैन, हो। कोरियनमा पनि के हुँदो रहेछ? सब्जेक्ट हुँदो रहेछ, अब्जेक्ट हुँदो रहेछ र भब हुँदो रहेछ। इङ्ग्लिसमा चाहिँ फरक हुँदो रहेछ नि त हैन। राम it rice हुँदो रहेछ, त्यसको मतलब सब्जेक्ट, भब र अब्जेक्ट हुँदो रहेछ। त्यो भएर इङ्ग्लिस चाहिँ कोरियन भन्दा अलिकति फरक हुँदो रहेछ। अनि सब्जेक्ट, अब्जेक्ट र भब भनेको नेपालीमा चाहिँ उस्तै हुँदो रहेछ कोरियनसँग, ठिक छ। यहाँसम्म हामीले पढिसकेपछि अर्को एउटा कुरा चाहिँ के पढियो भने यो सब्जेक्ट र अब्जेक्ट दुइटैलाई नाउन भनिन्छ। नाउन भनेको के थियो? म्यङसा थियो है त। यो म्यङसा भन्ने थियो। सब्जेक्ट नाउन र अब्जेक्ट नाउन गरेर दुईवटा पढियो। अब पढियो भने पढ्न बाँकी छ भनौँ है त। म्यङसा भनिँदो रहेछ। म्यङसा भनेको चाहिँ नाम रहेछ। अब नाम चाहिँ केलाई भनिन्छ भनेदेखि कुनै पनि वस्तु, चिज, ठाउँ, त्यसलाई जनाउने अक्षरलाई नै नाम भनिन्छ। जस्तै सूर्य विनायक एउटा के हो? स्थानवाचक नाम हो। नेपाल चाहिँ एउटा के हो? स्थान जनाउने नाम हो। हिजो भनेको चाहिँ के होला? समय जनाउने नाम हो, समयवाचक नाम भन्छ त्यसलाई हो। अनि दुखी हुनु, खुसी हुनु, त्यसलाई चाहिँ भाव के भन्छ? भाववाचक नाम भन्छ है त। हुन्छ, भावना देखाउने नाम भने जस्तो। अनि राम, श्याम, हरि, गीता भनेको चाहिँ व्यक्तिवाचक नाम, त्यसले चाहिँ व्यक्तिलाई देखाउने नाम भन्छ। यस्ता किसिमका नामहरू हुँदो रहेछ भने सब्जेक्टमा आउने नाम चाहिँ दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ नामै आउँदो रहेछ, अनि अर्को चाहिँ कहिलेकाहीँ सब्जेक्टमा नामको सट्टामा के आउँछ? सर्वनाम आउँछ। त्यसलाई चाहिँ के भनिन्छ भने थेम्यङसा भनिँदो रहेछ, थेम्यङसा भनिन्छ। त्यसको लागि चाहिँ सर्वनाम भनिँदो रहेछ। कस्ता चिजहरू चाहिँ सर्वनाम थिए भने त्यही अघि भनेका शब्दहरू सबै, जस्तै सूर्य विनायक, अर्को नेपाल, राम श्याम हरि गीता, हिजो, अनि अर्को के हो दुखी छु सुखी छु, यी सबै के थिए? नाम थिए। त्यसको सट्टामा प्रयोग गरिने अरू अक्षरहरू आयो भने तिनीहरूलाई चाहिँ सर्वनाम भनिँदो रहेछ। त्यो कहाँ हुनुपर्छ सर्वनाम? सधैँ सब्जेक्ट नाउनको ठाउँमा आउनुपर्छ है त। जस्तै नेपाल गरिब देश हो, अनि यहाँ भन्छ नि है, त्यो यहाँ चाहिँ भनेको के हो? नेपालको ठाउँमा प्रयोग गरिएको सर्वनाम हो, त्यो भनेको यगी भन्छ है त। हुन्छ। अब राम भनियो, राम चाहिँ टिचर हो, अनि त्यसपछि उहाँ भनिन्छ नि है, त्यो उहाँ चाहिँ के हो? सर्वनाम हो। खुबुन भनिन्छ कोरियनमा, हुन्छ। उहाँ महानुभाव, अब आदर गर्नुपर्ने छ भने चाहिँ त्यसको ठाउँमा प्रयोग गरिन्छ। नवीन हो नि त है, नवीन कोरियन टिचर हो, अनि नवीनको पछाडि चाहिँ अर्को के लेखिन्छ? म लेखिन्छ। अनि म चाहिँ के हो? सर्वनाम हो। कोरियन पढिरहेका हाम्रा नामहरू छन् नि त, यहाँ थरी थरीका नामहरू छन् तपाईँहरूको होइन, कसैको चाहिँ के छ बिन्दास छ यहाँ नाम होइन, त्यस्ता नामहरू भएका मान्छेहरू छन्। ती सबै नामको ठाउँमा हामी एकैचोटि भन्नु पर्यो भने के शब्द युज गर्छौँ? हामी कोरियन पढ्दैछौँ भन्छौँ, त्यो हामी चाहिँ के हो? सर्वनाम हो। त्यहाँ मैले केही लेखिदिएको पनि छु, बाँकी भएका सर्वनामहरू बुकमा छन्, राम्रोसँग हेर्ने। अर्को त्यसपछि चाहिँ यो सब्जेक्ट र अब्जेक्टको ठाउँमा आउने चिजलाई चाहिँ नाउन भनिँदो रहेछ भने, अनि पछाडि चाहिँ एउटा के हुँदो रहेछ? क्रिया हुँदो रहेछ। क्रियालाई चाहिँ कोरियनमा के भनिन्छ? थोङ्सा भनिन्छ। थोङ्सा भनेको चाहिँ क्रिया रहेछ। ल, हिजो पढेको कुराहरू दोहोऱ्याउँदैछौँ। क्रिया चाहिँ के हो? नेपालीमा नु लागेका शब्दहरू जस्तै कोरियनमा दा लागेका शब्दहरूलाई थोङ्सा भनिन्छ, क्रिया भनिन्छ। मेप्ता भनेको पिरो हुनु, खाक्काप्ता भनेको नजिक हुनु, खादा भनेको जानु, मक्ता भनेको उल्टो भयो। ठिकै भएछ है त, राम्रै भएछ है त। खादा भनेको जानु, मक्ता भनेको खानु, यी सबै के हुन्? क्रिया हुन्। अब एक दुईवटा अपवाद चाहिँ हिजो पनि लेखिदिएको थिएँ, नालमादा, मादा शब्द लाग्यो भने त्यसले के भन्छ? हरेक प्रत्येक पछि भन्छ, फादा भन्छ, त्यो भनेको समुद्र हो। तिनीहरूको चाहिँ केही अपवाद हुन्छन्, नेपालीमा पनि हुन्छन् भने जस्तै। अनि यो थोङ्सालाई चाहिँ दुई भागमा बाँडेर पढेको थियौँ हामीले है त। हुन्छ, यो धेरै किसिमको हुन्छ, हुन्छ, यो चार पाँच किसिमको हुन्छ। सामान्यतया क्रिया दुई किसिमको हुन्छ। एउटा चाहिँ के थियो? चलायमान क्रिया थियो, चलायमान थियो है त, चलायमान क्रिया भनेर थियो एउटा चाहिँ, जसलाई चाहिँ हामीले एक्सन भर्ब भनेर भन्ने अबदेखि भनेको थियौँ। कोरियनमा चाहिँ के लेख्छ अरे? थोङजाक, थोङजाक थोङ्सा भन्छ है त। ल, यस्तो चाहिँ एउटा क्रिया थियो। कस्तो क्रियाहरू? यसको परिभाषा के लेखेको थियो भने वाक्यमा प्रयोग गरिसकेपछि वाक्यमा केही क्रियाकलापहरू हुन्छ भने त्यस्तो क्रियालाई एक्सन भर्ब भनिन्छ। हुन्छ, वाक्यमा प्रयोग गरिसकेपछि त्यो वाक्यमा केही क्रियाकलाप हुन्छ भने त्यस्तो क्रियालाई एक्सन भर्ब भनिन्छ। अर्को लाइन के लेखेको थियो? त्यो क्रियालाई के गर्छ भनेर सोद्धाखेरि त्यसको चित्त बुझ्दो जवाफ आउँछ भने त्यो एक्सन भर्ब हो। इरनादा भनेको के गर्नु? उठ्नु। के गर्छ? उठ्छ, मिल्छ नि त है। त्यो के रहेछ? एक्सन भर्ब रहेछ। बुबा चाँडै उठ्नुहुन्छ। अब त्यो उठ्नुहुन्छलाई उठ्नुबाट आएको नि त होइन। चाँडै उठ्नुलाई वाक्यमा प्रयोग गरिसकेपछि कसैले कसैले केही न केही काम गर्छ गर्दैन होला? बुबाले के गर्नुहुन्छ? उठ्ने काम गर्नुहुन्छ नि त, भनेको त्यो के रहेछ? एक्सन भर्ब रहेछ। अर्को चाहिँ के भन्थ्यो भने एडजेक्टिभ भन्छ, अथवा त्यसलाई चाहिँ हामी विशेषण भन्छौँ, क्रिया विशेषण पनि भन्छ। त्यसलाई चाहिँ हामी क्वालिटी भर्ब भनेर पढ्छौँ। कोरियनमा चाहिँ ह्यङयोङ थोङ्सा, ह्यङयोङ थोङ्सा भन्छ भनेर पढिएको थियो। यसको बारेमा चाहिँ के लेखिएको थियो? वाक्यमा प्रयोग गरिसकेपछि वस्तु, चिज, व्यक्तिको गुण, दोष, चरित्र देखाउने काम गर्छ। सानो छ, ठुलो छ, मिठो छ, रमाइलो छ, त्यस्तो खालको। जस्तै यो फिल्म कस्तो छ? रमाइलो छ। त्यसले के गर्यो? फिल्मको विशेषता देखाउने काम गर्छ। अर्को वाक्य के भनेको? एक्सन भर्बलाई चाहिँ के गर्छ भनेर सोधे जस्तै यसलाई चाहिँ के भनेर सोधिँदो रहेछ? कस्तो छ, कस्तो छ भनेर सोद्धाखेरि हामीलाई जवाफ चित्त बुझ्दो आयो भने त्यो चाहिँ के रहेछ? क्वालिटी भर्ब रहेछ भन्ने बुझिन्छ। ठिक छ। ल, जस्तै के हुन्छ भने खारुछिदा आयो, कस्तो छ? मिल्छ त? कस्तो छ? सिकाउँछ हुन्छ त? के गर्छ? सिकाउँछ, त्यो चाहिँ मिल्छ नि त है। भनेको खारुछिदा के गर्ने रहेछ? एक्सन भर्ब रहेछ।
फेउदा भनेको सिक्नु। कस्तो छ, कस्तो छ, कस्तो छ। अनि फेउदा भनेको कस्तो छको जवाफ मिल्छ त? के गर्छ? सिक्छ। त्यो चाहिँ एक्सन भर्ब रहेछ। त्यसरी छुट्याउनु पर्छ। थाल्दा भनेको गुलियो हुनु। कस्तो छ? मिल्छ नि त है। मिल्यो भने त्यसलाई के भन्दो रहेछ? क्वालिटी भर्ब भन्दो रहेछ। यो एकदम इम्पोर्टेन्ट हुन्छ भनेर हामीले यहाँसम्म पढेको छ है त। ठिक छ, यहाँसम्म कसैलाई केही कन्फ्युज छ? हिजो आएको साथीहरू, हिजो नआएको साथीहरू कसैलाई चाहिन्छ भने यसो साथीहरूसँग लेख्नु होला। यहाँसम्म केही छ समस्या कसैलाई छ? नाउन म्याङ्सा भन्दो रहेछ। जे पनि चिज वस्तुहरूको जनाउने नामलाई के भन्छ? म्याङ्सा भन्छ। जस्तै खोकिरी भन्छ, त्यो ठुलो यत्रो सबभन्दा ठुलो सुँड भएको पुच्छर भएको चिजलाई जनाउने चिजलाई हात्ती भन्ने होइन र? अनि त्यो खोकिरी भनेको एउटा के हो? नाम हो नि त है। अनि होर्याङ्गी भनेको जङ्गलको राजा भन्छ। त्यो बाघ भनेको त्यो यहाँ गएर बसेको एउटा जनावरलाई भन्ने नाम चाहिँ के हो? बाघ हो। त्यो चाहिँ के हो? नाम रहेछ। सर्वनाम भनेको अब उसले, त्यसले, यसले, यहाँ त्यहाँ भन्ने शब्दहरू आयो भने त्यो थेमेङ्सा अन्तर्गत हुन्छ। अर्को के रहेछ? थोङ्सा। दा लागेका शब्दहरू सबै क्रिया हुन्। त्यसलाई अहिलेसम्म हामीले दुई भागमा बाँडेको छौँ, एउटा के गर्छ, एउटा कस्तो छ। यति मात्रै हो पढेको है त। ल, त्यसपछि हामी 4 नम्बर 5 नम्बर कतिमा पुगेको छ नम्बर लेख्नु होला। त्यहाँनिर चाहिँ यस्तो शब्द लेखियो, के रहेछ? ल, यस्तो शब्द रहेछ। कसलाई हाँस उठेको छ? किचन खाली छ है त, उतापट्टि जाने, मस्त हाँस्ने, चिया हामी पनि खाइदिन्छौँ बरु है त। पानी पनि छ त मान्नलाई, मान्दै खायो हुन्न। ल, के रहेछ? अगान भन्ने चिज रहेछ। त्यसलाई चाहिँ कोरियनमा धोती होइन, कोरियनमा चाहिँ अगान हो है त, हुन्छ। नेपालीमा चाहिँ के भन्दो रहेछ? धातु रहेछ। अनि इङ्ग्लिसमा चाहिँ भविस्टिम भनिँदो रहेछ। अबदेखि हामी यसलाई VST भनेर उच्चारण गर्छौँ है त। भविस्टिम भन्दो रहेछ इङ्ग्लिसमा, नेपालीमा चाहिँ धातु रहेछ, कोरियनमा चाहिँ अगान भनिँदो रहेछ। त्यसलाई अबदेखि धातु भनिन्छ। ल, के रहेछ भने नेपालीमा क्रियाको नु हटाएपछि बाँकी रहेको अक्षरलाई धातु भनिए जस्तै, ल कसले हल्ला गर्दैछ, भनिए जस्तै कोरियन थोङ्साको दा हटाएपछि बाँकी रहेको अक्षरलाई अथवा शब्दलाई, अक्षरलाई के भनिन्छ होला? अगान भनिन्छ। अगान भनिन्छ। ल, यस्तो शब्द रहेछ। नेपालीमा क्रियाको नु हटाएपछि बाँकी रहेको अक्षरलाई धातु भनिए जस्तै कोरियन थोङ्साको थोङ्सा भनेको क्रिया हो नि त हैन? क्रियाको दा हटाएपछि बाँकी रहेको अक्षरलाई अगान भनिन्छ भनेर लेखियो। जस्तै यहाँ खानु लेखिएको थियो नेपालीमा भने खानुको नु हटाएपछि के बाँकी हुन्छ? खा। गर्नुमा छ, गर्नुमा नु हटाएपछि के बाँकी हुन्छ होला? गर छ। बस्नुमा नु हटाएपछि के बाँकी हुन्छ? बस। यति बाँकी हुन्छ नि त है। यसै गरी कोरियनमा चाहिँ के रहेछ? मक्ता। मक्ताको दा हटाएपछि के बाँकी हुन्छ? मक। खादामा दा हटाएपछि के बाँकी हुन्छ होला? खा। अनि आन्तामा दा हटाएपछि के बाँकी हुन्छ होला? आन। यिनीहरूलाई चाहिँ के भनिँदो रहेछ? अगान भनिँदो रहेछ। भनेको नेपालीमा यो तीनवटालाई चाहिँ के भनिन्छ? धातु भनिन्छ। यो तीनवटा मात्रै हो त, उदाहरण पो तीनवटा त हैन। भए जति क्रियाको सबैको नु हटाएपछि, जस्तै खाना बनाउनु, त्यो नु हटाएपछि खाना बनाऊ बाँकी हुन्छ नि त है। त्यो चाहिँ के हो? धातु हो। कोरियनमा के रहेछ? मक्ताको दा हटाइएपछि बाँकी रहेको मक, खादाको दा हटाएपछि खा बाँकी रहेको खा, आन्ताको दा हटाएपछि बाँकी भएको आन। यिनीहरूलाई चाहिँ के भनिन्छ भने अगान भनिन्छ, अगान भनिन्छ।
यही चिजहरूलाई अबदेखि हामी के भनेर पढ्छौँ? भिएसटी भनेर पढ्छौँ। केही गाह्रो छ त? थोङ्साको अब यो एक्सन भर्ब, क्वालिटी भर्ब केही छुट्याएको छ र? छैन। मेप्ताको दा हटाएपछि के बाँकी भयो? मेप। त्यसलाई हामी के भन्छौँ? भिएसटी भन्छौँ, अगान भन्छौँ, हुन्छ। त्यो क्वालिटी भर्ब हो। छादा भनेको सुत्नु, छादाको दा हटाएपछि बाँकी भएको छा चाहिँ के हो? अगान हो। त्यसलाई हामी अबदेखि के भनेर पढ्छौँ? भिएसटी भनेर पढ्छौँ। भयो, यहाँसम्म लेख्नु भएको छ? केही गाह्रो छ? लेख्ने पनि सँगै गर्नुहोस् है त, हुन्छ। दुवैतिर चलाउनु पर्यो नि, फेरि लेख्नु बाँकी छ भन्नुभयो भने अनि फेरिदेखि सुरु गर्दाखेरि अनि तातिहाल्छ मेरो कन्सिरी है त। दुइटै सँगसँगै लेख्नु। ल, आज जाडो भएको छ है, भोलि भरे चाहिँ म यहाँ जसरी पनि हाल्छु, अरू केही भएन भने बोरा भए पनि हालिदिन्छु। ल, बनाउनु दिएको छ, बनाउँदै ल्याउँदैन, अब के गरौँ। लास्टै चिसो छ, बोरा भए पनि हालिदिन्छु आज। ल, के हुन्छ र, हामी बोरा पढ्ने हो र? अब एसीसम्म नि गएको भयो भने त यत्रो भनिसकेपछि, यत्रो गइसकेपछि त्यो चाहिँ किन छोडेको भयो? यहाँसम्म लेखियो के रहेछ? अगान, भिएसटी, धातु, यी शब्दहरू एउटै हुन्। नेपालीमा धातु, इङ्ग्लिसमा भिएसटी, कोरियनमा अगान। कोरियनको दा, थोङ्साको दा हटाएपछि बाँकी भएको अक्षरहरू। यहाँनिर चाहिँ अर्को एउटा पोइन्टमा के लेखौँ भने भिएसटीलाई दुई भागमा विभाजन गरिन्छ भनेर लेख्नुहोस् है। अब यो तपाईँहरूलाई पहिला सरहरूले कसरी पढाउनु भएको छ, पढेका साथीहरूलाई म चाहिँ हरेक कुरा अलिक डिटेलमै गइरहेको छु, त्यही भएर पहिला पढेका साथीहरूलाई दिक्क लागेको होला, त्यसको लागि हामी खुचिङ भन्न चाहन्छौँ। के रहेछ, भिएसटीलाई चाहिँ दुई भागमा बाँड्ने रहेछ। एक नम्बरमा चाहिँ भवेल इन्डिङ भन्छ है त, भवेल इन्डिङ भिएसटी भन्दो रहेछ, हुन्छ। भवेल इन्डिङ भिएसटी रहेछ। यसलाई यसरी पनि लेख्न सकिन्छ, फाच्छिम नभएको भिएसटी भन्न पनि सकिँदो रहेछ। एउटा चाहिँ भवेल इन्डिङ भिएसटी भन्ने हुँदो रहेछ, जसको चाहिँ फाच्छिम नभएको भिएसटी हुन्छ। अब भिएसटी दा हटाएपछि जस्तै कि एक्सन भर्ब र क्वालिटी भर्बलाई थोङ्सामा डिभाइड गरे जस्तै यो भिएसटीलाई पनि डिभाइड गरेर पढ्ने रहेछ। कस्ता कस्ता हुँदो रहेछ? फाच्छिम भएको र नभएको। यहाँ सँगै लेखौँ न त, ल यहाँ दुई नम्बरमा अर्को पनि लेखौँ। के गर्ने भने कन्सोनेन्ट इन्डिङ भिएसटी, कन्सोनेन्टमा इन्डिङ भएको भिएसटी, त्यसलाई भिएसटी, त्यसलाई के भन्ने? फाच्छिम भएको भिएसटी। ल, अब दुईटा भागमा हुँदो रहेछ है त, एउटा फाच्छिम भएको, अर्को नभएको। अब कहिले कहिले काहीँ पढ्दाखेरि यो चाहिन्छ, के भनेर पढ्ने भने यसलाई चाहिँ हामी भवेल ई यसरी लेख्छौँ है त, हुन्छ। भवेलमा इन्डिङ भएको भिएसटी भनेर पढ्ने, यसलाई चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको भिएसटी भनेर पढ्ने, ठिक छ। ल, जस्तै यहाँ लेखौँ अलिकति, यो यस्तो गरियो इक्ता, इक्ता भनेको के गर्नु? इक्ता भनेको पढ्नु। यसको भिएसटी के हुन्छ होला? इक हुन्छ। भिएसटी चाहिँ यसको के छ? एक छ। यो भवेल इन्डिङ भिएसटी हो कि कन्सोनेन्ट इन्डिङ भिएसटी हो? अब के भनेर लेखेको छ स्पष्ट रूपमा, फाच्छिम भएको कि नभएको भनेर लेखिदिएको छ नि त हैन। यसको फाच्छिम छ नि त है, भनेको यसलाई सिई लेख्न सकिन्छ, कन्सोनेन्टमा इन्डिङ भएको भिएसटी। अर्को रहेछ ल छादा, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। यसको भिएसटी के हुन्छ होला? दा हटाएपछि बाँकी भएको शब्दलाई भिएसटी भन्ने होइन त, हो। छा मात्रै हुँदो रहेछ। छा भनेको अब यो चाहिँ के भनेर लेख्ने यसलाई? भवेलमा इन्डिङ भएको भिएसटी, ठिक छ, बुझिन्छ। ल, अर्को एउटा शब्द लेखौँ है त, खिदारिदा भनेको नि पर्खिनु हुन्छ। अब यो भनेको के रहेछ? पर्खिनु। नेपालीमा चाहिँ के मात्रै हुन्छ यसको धातु? पर्खी, पर्खी, नु हटाएपछि त के बाँकी हुन्छ? पर्खी हुन्छ। अनि नेपालीमा कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङमा त्यस्तो छुट्याउनु परेकै छैन, हुन्छ। त्यसको पछाडि पढ्ने प्याटर्न फरक छ, त्यो भएर त्यो हामीलाई चाहिँदैन। कोरियनमा चाहिँ के गर्नुपर्छ? त्यसको पछाडि इन्डिङ के छ भनेर हेरेर मात्रै पछाडि व्याकरण थप गर्नुपर्ने भएको भएर कन्सोनेन्ट कि भवेल इन्डिङ हेर्नुपर्छ। यसको भिएसटी भन्नुहोस् त के हुन्छ होला? खिदारी। अब खिदारी चाहिँ यो केमा हो? भवेल कि कन्सोनेन्ट? भवेलमा रहेछ है त। भवेल इन्डिङ भिएसटी भन्छ। अर्को एउटा यो थाक्ता भनेको नि, ल थाक्ता भनेको रहेछ। थाक्ता भनेको पुछ्नु, यो छ है त, पुछ्नु, पुछ्नु, पुछ्नुको यसको चाहिँ के हुन्छ होला? थाक। अनि थाक चाहिँ यो केमा छ? कन्सोनेन्ट इन्डिङ भिएसटीमा छ। मक्तामा के हुन्छ होला? कन्सोनेन्ट इन्डिङ आउँछ नि त है। हो, इक्ता भन्ने एउटा शब्द हुन्छ यस्तो है त, हुन्छ। त्यो इक्ता चाहिँ पढ्नु भन्छ, यसले चाहिँ पाक्नु भन्छ। यो के पाक्नु? खाना पाक्नु हो त? होइन, बोट बिरुवामा केही चिज पाक्नु भन्नु पर्यो भने इक्ता भन्छ। यो दा हटाएपछि के बाँकी छ? इक। यो कन्सोनेन्ट इन्डिङ भिएसटी हो कि भवेल इन्डिङ भिएसटी हो? कन्सोनेन्ट इन्डिङ भिएसटी हो। ठिक छ? ल यहाँसम्म लेख्नुहोस् त, अनि अगाडि जाने। मेरो भिडियोबाट एकचोटि म तपाईँहरूलाई देखाउँछु ल। यहाँ होइन, यो लाइभ छैन, यहाँ लाइभ छैन, यो भिडियो मात्रै हो। यहाँ नाम भन्न नहुने वरपरका इन्स्टिच्युटका म्यामहरूलाई तर्साउनु पर्छ कि विद्यार्थीहरूले। रेकर्ड गरेको बेलामा त्यसो भनेपछि त अलिक काट्न झ्याउ हुन्छ नि मलाई फेरि है। पहिला लेखिसक्यो? बाँकी छ कि सक्यो? सक्यो? बुझिन्छ? के बुझ्नु यहाँसम्म के पढाएछ र बुझ्नु होइन? नयाँ साथीहरू के छ? ठिक छ? वाक्य बनाउन खोज्दैछौँ भन्छ। अनि वाक्य बनाउने बेलामा यो राम लेख्न पनि हामीलाई आयो। रामलाई त नाम हो नि त होइन? रामलाई के लेख्ने रहेछ? राम लेख्ने रहेछ। गाई लेख्न पनि आयो, गाईलाई के भन्ने हो? सो लेख्ने हो। यो पनि हामीलाई आएको छ। अनि यो भात भन्ने ठाउँमा चाहिँ भातलाई के भन्ने रहेछ? फाप, फाप भन्ने रहेछ भनेर पनि हामीलाई लेख्न आयो। अनि गाईले चाहिँ दुध दिन्छ भन्छ, दुधलाई के भन्छ होला? उयो भन्दो रहेछ। यो पनि हामीलाई आयो। अनि अब हामी कहाँ जाँदैछौँ भने यो खान्छ कसरी लेख्ने भन्नेमा जाँदैछौँ। खान्छ लेख्नु पर्यो नि त होइन? राम भात खानु मात्र लेखेर भयो त? भएन, खानु लेख्नु पर्यो। अनि गाईले दुध दिनु हो त? के हो? दिन्छ भन्नु पर्यो नि त होइन? हो, त्यो खानुबाट खान्छ कसरी बनाउने, दिनुबाट दिन्छ कसरी बनाउने भन्नका लागि चाहिँ यो सबै चिजहरू चाहिएको छ, त्यही भएर पढेको है त। हुन्छ, अहिलेसम्म हामीले के पढियो? क्रियाको पछाडिको दा हटाएपछि बाँकी भएको चिजलाई धातु भनिन्छ, अगान भनिन्छ। अगान दुई किसिमको हुन्छ, एउटा फाचिम भएको जसलाई हामी सिई भन्छौँ, कन्सोनेन्टमा इन्डिङ भएको भिएसटी, अर्को चाहिँ भवेलमा इन्डिङ भएको भिएसटी जसको फाचिम हुँदैन। ल अब त्यसो भने यहाँ जाउँ है त, कति नम्बर पुग्यो? यहाँ नम्बर लेख्ने काम गर्नु होला। यहाँ चाहिँ हामी के भन्दैछौँ भने वाक्य संरचना भन्दैछौँ है त। हुन्छ, अस्ति नै हामीले शब्द संरचना भनेर पढेको थियो नि त है। शब्द संरचनामा के भनेको होला? कन्सोनेन्टको पछाडि यसरी भवेलहरू लगाइन्छ, ठाडो रेखामा बनेका भवेलहरू पछाडि लगाउने, तेर्सो रेखामा बनेका भवेलहरू तल लगाउने भनेर पढिए जस्तै अब चाहिँ हामी के बनाउँदैछौँ? वाक्य बनाउँदै रहेछौँ। वाक्यहरू दुई किसिमले बनाइन्छन्। वाक्यहरू दुई किसिमको हुन्छ, दुई किसिमको हुन्छ। वाक्यहरू दुई किसिमको हुन्छ। एक नम्बरमा फर्मल भन्छ है त। ल के रहेछ? फर्मल सेन्टेन्स हुँदो रहेछ। यसलाई चाहिँ हामी के भन्छौँ? औपचारिक वाक्य भन्ने हुँदो रहेछ एउटा चाहिँ। अनि दुई नम्बरमा चाहिँ इन्फर्मल होला नि त। ल यसलाई चाहिँ के भन्छौँ होला? अनौपचारिक वाक्य हुँदो रहेछ। यो दुई नम्बरको अहिले छोडिदिन्छौँ हामी, एक नम्बरको पढ्छौँ। फर्मल सेन्टेन्समा औपचारिक वाक्य भन्ने हुँदो रहेछ, दुई नम्बरमा चाहिँ इन्फर्मल सेन्टेन्स भन्ने हुँदो रहेछ। औपचारिक र अनौपचारिक भनेको आएन, थाहा भएन हो, त्यो भनेको त्यही हो। फर्मल भन्छ नि होइन, कोट प्यान्ट लगाएको के हो? फर्मल ड्रेस हो। जिन्सको प्यान्ट लगाएको के हो? इन्फर्मल हो। कोट प्यान्ट लगाएर कहाँ गइन्छ? सभा समारोह, ठुलो ठाउँहरू हुन्छ। टिभीमा इन्टरभ्यू दिन जाँदा हाफ प्यान्ट लगाएर गएर हुन्छ त? भएन नि त। के गर्नु पर्यो? फर्मल ड्रेस लगाएर जानु पर्यो।
अनि विवाह छ, पार्टी छ, सभा समारोह छ, ठुला मान्छेहरू छ, भेटघाट गर्नु छ भनेदेखि के गर्नुपर्छ? फर्मल ड्रेस लगाएर जानुपर्छ। अब ड्रेसमा मात्रै होइन, भाषामा पनि रहेछ के कोरियामा, जो अलिकति फर्मालिटी पुर्याउनु पर्ने, औपचारिकता निभाउनु पर्ने, मान सम्मान गर्नुपर्ने ठाउँ छ, त्यस्तो ठाउँमा बोलिने भाषा र अन्यत्र बोलिने भाषालाई चाहिँ छुट्टा छुट्टै डिभाइड गरेको रहेछ। ठिक छ। यो 2 नम्बरको चाहिँ यहाँ सरले ब्राकेटमा यो पछि पढ्नुपर्छ भनेर राख्नु भएको छ भनेर यसलाई छोडिदिउँ है त। यसको काम हामी अर्को हप्ता मात्रै गर्छौँ, हुन्छ। यो 2 नम्बर चाहिँ कुन दिन मैले इन्फर्मल लेखेको थिएँ त्यो पल्टाउनुहोस् त भन्यो भने यो ख्याल गर्नु पर्यो, किनभने वाक्य कति रहेछ? दुई किसिमको रहेछ। 1 नम्बरको आज हामी पढ्दैछौँ, यसबाट अलिक टाइम लाग्छ, त्यो भएर यो हामी 2-4 दिन पछि मात्रै धमिलो सम्झना गर्दै फर्किन्छौँ है त। हुन्छ, फर्मल सेन्टेन्समा चाहिँ के रहेछ भने औपचारिक वाक्य बनाउने रहेछ। अब औपचारिक वाक्य बनाउनको लागि एकचोटि हेरौँ है त, एकचोटि ध्यान दिउँ है। यो बुबाले भात खानुहुन्छ र भाइले भात खान्छ भन्ने दुईटा वाक्य छ। एउटा के छ? बुबा भात खानुहुन्छ, अर्को भाइ भात खान्छ। त्यो भातमा केही परिवर्तन छ? छ त। भातलाई हामीले नेपालीमा पनि त्यो भातलाई चाहिँ अब बुबालाई चाहिँ अलि आदरार्थी, भाइलाई चाहिँ अलिक कम आदरार्थी केही प्रयोग गरियो त? गरिएन। अनि अगाडि त जसले खान्छ त्यसैको नाम लेख्नु पर्यो नि त है। रामले खाए रामको भन्नु पर्यो, बुबाले खाए बुबाले भन्नु पर्यो, भाइले खाए भाइ नै लेख्नु पर्यो। तर परिवर्तन चाहिँ कहाँ गर्नु पर्दो रहेछ? पछाडि त्यो खानुको पछाडि बुबा भयो भने चाहिँ खानुहुन्छ रे, भाइ भयो भने चाहिँ खान्छ। अझ रिस उठेको बेलामा खा त्यसो भनिन्छ नि त होइन, त भात खा भनिन्छ। बुवालाई त्यसो भनिन्छ त? भनिन्न। भन्नुको मतलब के रहेछ भने फर्मल वाक्यमा वाक्यलाई चाहिँ यो फर्मल कि इन्फर्मल बनाउनको लागि रामलाई भातलाई चलाउने होइन, चलाउने केलाई हो? पछाडिको क्रियालाई चलाउने हो। हुन्छ। अब क्रियालाई चलाएपछि के के राखेर फर्मल बन्छ, के के राखेर इन्फर्मल बन्छ, त्यसको बारेमा अलिकति हेरौँ है त। ल, यहाँ चाहिँ लाइन लेखौँ है त। के भनेको रहेछ भने वाक्यलाई फर्मल अथवा औपचारिक रूपमा, फर्मल रूपमा अन्त्य गर्नको लागि क्रिया भनेको थोङ्साको दा हटाएर अगानको पछाडि बनिदा अथवा 습니다। वाक्यलाई फर्मल रूपमा अन्त्य गर्नको लागि क्रियाको दा हटाएर अगानको पछाडि बनिदा 습니다 प्रयोग गरिन्छ। यस्तो रहेछ। वाक्यलाई फर्मल रूपमा अन्त्य गर्नको लागि थोङ्साको दा हटाएर अगानको पछाडि बनिदा 습니다 प्रयोग गरिन्छ। 2 नम्बरको लाइनमा अगान भिई भएमा बनिदा, अर्को के लेखौँ, यही लेखौँ ल। अगान सिई भएमा 습니다 प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। नेपालीमा एक वचन र बहुवचनको लागि पुल्लिङ्ग र स्त्रीलिङ्ग को लागि क्रियापद फरक भए तापनि कोरियनमा फरक हुँदैन। यहाँसम्म लेख्नु त म एकचोटि बुझाउँछु अनि त्यसपछि अगाडि जाउँला।
हात दुख्यो, म लेख्दिउँ। भयो गाइजहरू, लेखियो बिना खै त
बिना।
र बच्चा खेले जस्तो लागेर होला नि, के पढाएको होला यस्तो जाऊ भनेर है, त्यस्तो लाग्नु हुँदैन है त। हुन्छ, तपाईँहरूलाई कसैले पनि पढाउँदैन यसरी। छ पुरानो नोटमा यस्तो लेखेको छ, प्रेम सरले चाहिँ लेखेको छ कि प्रेम सरले चाहिँ लेख्नुहुन्छ जस्तो लाग्छ। मेरो त कुरै अलग भइहाल्यो नि, म त अलि फरक भइहालेँ नि। ल ल जाउँ है त, एकछिन हेरौँ त, एकछिन माथि गर्नु सबैलाई एक्स्ट्रा हुँ जस्तो लाग्छ, अरूले मानिदिनुपर्छ एक्स्ट्रा, सबैलाई म फरक छु जस्तो लाग्दैन? लाग्छ। तपाईँ को जस्तो हुनुहुन्छ? ए ल, के रहेछ, फर्मल सेन्टेन्सको बारेमा पढ्दैछौँ जसलाई औपचारिक वाक्य भनिन्छ। मैले भनेको एउटा कुरा ख्याल गर्नुहोस् त, राम भात खान्छमा रामलाई पनि परिवर्तन गर्ने होइन, भातलाई पनि परिवर्तन गर्ने होइन, क्रियालाई मात्रै चलाइन्छ, पछाडिको खानुलाई मात्रै चलाइन्छ। वाक्यलाई फर्मल रूपमा अन्त्य गर्नको लागि, फर्मल भनेको यहाँ इन्फर्मल पनि अर्को चाहिँ छ नि त, हामीले 2 नम्बरमा पढ्न होइन, यसलाई अहिले छोडिदिउँ। फर्मल रूपमा वाक्यलाई अन्त्य गर्नको लागि के गर्ने रहेछ भने क्रिया, क्रिया भनेको मक्ता खादा हो, नागादा नावदा थोरवादा अनेक छन्, त्यसको दा हटाएर, त्यसको दालाई हटाएर अनि के गर्ने रहेछ, अगानको पछाडि, अगान भनेको चाहिँ अघि हामीले लेख्यौँ नि होइन, मक्ताको दा हटाएपछि मक बाँकी छ, खादाको दा हटाएपछि खा बाँकी छ, त्यसलाई हटाएर बनिदा र सुम्निदाको प्रयोग गरिन्छ। यसलाई चाहिँ बनिदा, अब यत्तिकै भन्दा चाहिँ बनिदा भनिन्छ, तर पछि चाहिँ के हुन्छ, मनिदा हुन्छ है त, किनभने यो यसको उच्चारण ब गरिन्छ त गरिन्न, खाब्निदा हो त। यो त हामीले सुरुमा उच्चारण गर्ने बेला पढेको छ नि, फाचिममा ब आएर माथि नआयो भने ब को उच्चारण पनि म गर्ने, मनिदा भन्दा पनि हुन्छ। अब पढ्ने बेलामा चाहिँ ब लेखेको छ, सिधै कसरी उच्चारण गर्नु भनेर बनिदा भनेको। अनि यो के हो, सुम्निदाको प्रयोग गरिन्छ। कसरी प्रयोग गर्ने रहेछ, अगान भवेल इन्डिङ भएमा बनिदा, अगान कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदा प्रयोग गरिन्छ। मक्ताको पछाडि के लाग्दो रहेछ, मक सुम्निदा हुँदो रहेछ, खादाको पछाडि खा बनिदा हुँदो रहेछ। अब कसरी लेख्ने अहिले म देखाउँछु है त। यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यहाँ मैले लेखिदिएको छु। के लेखेको छ हेर्नुहोस् त, नेपालीमा एक वचन र बहुवचनको लागि, एक वचन भनेको म, बहुवचन भनेको हामी, त्यसको लागि क्रियापद फरक हुन्छ। म भात खान्छु, हामी भात खान्छौँ, हुन्छ कि हुँदैन होला? अर्को पुलिङ्ग र स्त्रीलिङ्ग, जस्तै केटा मान्छेहरू छन्, जस्तै बहिनी दिदी छ भने के लेखिन्छ, छिन गरिन्छ नि त है, उनी खाना खान्छिन्, म हामी खाना खान्छौँ। अब यो अरू ठाउँमा पनि हुन्छ, जस्तै तिनीहरू भयो भने के हुन्छ होला, खान्छन्, हजुर, ऊ मात्रै भयो भने खान्छ। भनेको के रहेछ भने त्यो बहुवचन हो कि लिङ्ग हो के छ त्यो अनुसार नेपालीमा चाहिँ क्रियापद फरक फरक हुन्छ, कोरियनमा चाहिँ फरक हुँदैन। जस्तै राम फाब मक्सुमनिदा नै हो, मक्ताको पछाडि मक्सुमनिदा नै गर्ने हो, आवाजीले पनि मक्सुमनिदा नै गर्ने हो, उरीले पनि मक्सुमनिदा नै गर्ने हो, नामदङसेङले पनि मक्सुमनिदा गर्ने हो, एदङसेङले पनि मक्सुमनिदै गर्ने हो। सबैले त्यही मक्सुमनिदाले नै सबैलाई काम पुग्छ भन्न खोजेको। म भयो भने खान्छु नै हुन्छ त्यही मक्सुमनिदा, हामी भयो भने त्यही मक्सुमनिदाले खान्छौँ नै हुन्छ। बुबाको पछाडि मक्सुमनिदा भयो भने खानुहुन्छ, भाइको पछाडि मक्सुमनिदा भयो भने खान्छ। बुझिन्छ त? ल त्यसो भए यहाँ एक दुईवटा उदाहरणहरू हेरौँ है त। कहाँबाट जाने भने त्यही रामलाई भात, यो रामलाई भात धेरै खुवाउनु पर्छ है त, हुन्छ, ग्रामर पढ्ने बेलामा पछिसम्म त्यो धेरै भात खाइसक्छ, हुन्छ। ल आज श्यामलाई खुवाइदिने। ल के लेख्ने रहेछ भने श्याम, अब भात पनि नलेख्ने, रोटी लेखौँ न त त्यसो भए। रामलाई चाहिँ भातै लेख्ने भन्ने मेरो विचार छ है त। रोटी, ल रोटी पनि के गर्ने हो फेरि, खान्छ, हुन्छ, श्याम रोटी खान्छ। 2 नम्बरमा बुबा कफी पिउनुहुन्छ, पिउनुहुन्छ।
हुन्छ। यो लेख्ने बेलामा यस्तो गरेपछि मलाई फेरि नाटक गरे जस्तो लाग्छ कि यो कलर वाइज भयो भने है अलि मजा लाग्दैन। लेख्न चाहिँ सेतै लेख्नुपर्छ, साम सेतै हुनुपर्छ जस्तो लाग्छ। र श्याम रोटी खान्छ भनेर लेख्नु पर्यो। अहिलेसम्म पढेको अनुसार हामीले के के पढिएको छ भने हामीलाई श्याम लेख्न आउँछ कि आउँदैन होला? ल यस्तो गरियो भने के हुन्छ होला? यो श्याम हुन्छ नि त है। अनि रोटीलाई चाहिँ के भन्छ होला? पाङ। अब हामीले पढेको यति हो नि त अहिले होइन। अनि पछाडि खान्छ छ, खान्छ भनेको चाहिँ के हो? पहिला चाहिँ मक्ताबाट आउनु पर्यो है त। मक्ताको पछाडि क्रियापद बनाउनु पर्यो। क्रिया चाहिँ के हो? मक हो, मक्ता हो। त्यसको अगान चाहिँ के हुन्छ होला? मक। अब गर्ने के गर्ने रहेछ? सुम्निदा लेख्ने रहेछ है त। कसरी लेख्ने? मकको पछाडि सिधै सुम्निदा भनेर लेख्ने रहेछ। अब यो चाहिँ के हुन्छ होला? खान्छ भन्यो भने त है। अब यहाँ तल के लेख्छ? बुबालाई के भनेको भनेर पढेको? आ ब जी। अनि कफीलाई के भन्छ होला? ख फी मात्रै हो। अनि पिउनुलाई के भनिन्छ? मासिदा भनेको पिउनु, दा हटाउनु पर्यो, के बाँकी छ? मा सी। अब यहाँ हेर्नुहोस् त, यो केमा इन्डिङ छ होला? भवेलमा इन्डिङ छ नि त है। अब सुम्निदा त सिधै मकको पछाडि लेखेको थियो, यहाँ यसरी बनिदा लेख्न पाइन्छ त? ल नयाँ साथीहरू एकचोटि ध्यान दिनु त, के रहेछ? यसरी बनिदा लेख्न पाइँदैन रे। किन होला? किनभने यस्तो यो आधा अक्षर योसँग भवेल जोडिएको छ त? छैन नि त है। भवेल नजोडिएको कन्सोनेन्ट छ भने त त्यो माथि लेख्न पाइन्छ त? पाइँदैन। जस्तै सालदा यसरी लेख्न पाइन्छ, साल दा यस्तो लेख्न पाइन्छ त? पाइँदैन, किनभने यो भवेल जोडिएको छैन। भवेल नजोडिएपछि कन्सोनेन्ट आधा हुन्छ, आधा अक्षर सधैँ तल लेखिन्छ। भनेको यो ब चाहिँ कहाँ लेख्नुपर्छ? तल। अब भनेपछि मासी त यसरी लेख्ने हो त? मासी तल लेखिदिनु न त, यहाँ यसरी लेख्ने हो त? तल भने यो हो त? होइन। के भनेको छ फेरि हामीले सुरुमा पढ्ने बेलामा भने आधा अक्षर सधैँ कन्सोनेन्टको हुन्छ, जुन ठाउँमा आधा अक्षर चाहिने हो त्योभन्दा अगाडिको अक्षरको मुनि लेखिन्छ। पढेको छ कि छैन? कपी पल्टाएर हेर्नु त, लेखेको छ। भनेपछि यो ठाउँमा हामीलाई आधा अक्षर चाहिने रहेछ भनेपछि यहाँ लिएर आएर लेख्नु पर्दो रहेछ नि त हो। ल अब बुवा कफी पिउनुहुन्छ के लेख्ने रहेछ? आबाजी कफी मासिन्निदा भन्ने रहेछ। ल एक दुईटा यहाँ लेखौँ त। खादा आयो भने यसको भिएसटी के हुन्छ होला? खादा भनेको के हुनु? जानु। अब जानुको पछाडि खादाको, अब जानुलाई वाक्यमा प्रयोग गर्न पर्यो भने के के हुन्छ होला? जान्छु, जान्छिन्, जानुहुन्छ हो। अब हामी भयो भने जान्छौँ। ती सबैको लागि के लेख्ने रहेछ? खादाको पछाडि बनिदा प्रयोग गरेर के लेख्ने? खाम्निदा गर्ने रहेछ। बुझिन्छ त यो खाम्निदा कसरी आएको रहेछ? बलाई आधा लेख्नु पर्दो रहेछ, माथि लेख्न मिल्दो रहेनछ, त्यो भएर अगाडिको अक्षरको मुनि लेखिदिएको रहेछ। यो खाम्निदाले के के भन्छ होला? अब जान्छु पनि हुँदो रहेछ, जान्छिन् पनि हुँदो रहेछ, जान्छिन् नेपालीमा पनि हुँदो रहेछ। अनि बुबा भयो भने जानुहुन्छ पनि हुँदो रहेछ, हामी छौँ भने जान्छौँ पनि हुँदो रहेछ, उनीहरू छन् भने नि जान्छन् पनि हुँदो रहेछ, उनीहरू तिनीहरू भयो भने जान्छन् पनि हुँदो रहेछ, यहाँ जान्छिन् तिमीमा रहेछ। ठिक छ। अब त्यसपछि अर्को चाहिँ जस्तै यही खाम्निदा लेखे जस्तै अर्को एउटा चाहिँ छादामा आयो भने के लेख्नुहुन्छ होला? छादा भनेको सुत्नु। अब सुत्नुको पछाडि के हुन्छ? छादाको पछाडि छाम्निदा हुँदो रहेछ है त, छाम्निदा हुँदो रहेछ। छाम्नी, मैले सिधै यसरी लेख्यो भने बुझिन्छ नि त है, बनिदा छुट्टै लेखेर देखाउनु पर्छ? पर्दैन। छाम्निदा भनेको के के होला? सुत्छु पनि हुँदो रहेछ, सुत्छु। म छ भने सुत्छु, हामी छ भने सुत्छौँ, अनि उनी छिन् भने सुत्छिन्। ल सीता छिन् भने के हुन्छ होला? कस्तो सीता नै लेख्न आएको हौ, सुत्छिन्, सुत्छिन्। अनि आमा हो भने नि सुत्नु हुन्छ। ल यस्तो चिज हुँदो रहेछ। अब माया तिमी पनि भन्न पर्ने छ, त भन्न पर्ने छ भने सुच्छे पनि हुन्छ होला नि त, हुन्छ, सुच्छे पनि हुन्छ, अनि सुत्छ पनि हुन्छ होला है त। यी अब पास्ट टेन्समा चाहिँ जान पाइएन, तर वर्तमान कालमा प्रयोग गरिने कुनै पनि क्रियापदहरू एउटै हुँदो रहेछ। अब यो सबै किन लेखेको हो भने यहाँ के होला? म भयो भने छन छ छाम्निदा, म सुत्छु। सुत्छौ हुनको लागि के हुन्छ? उरी भनेको के हो? हामी। उरी छाम्निदा भयो भने हामी सुत्छौँ। सुत्छिन् बहिनी, बहिनीलाई भन्नु पर्यो यदङसेन के गर्छिन्? छाम्निदा, सुत्छिन् नै हुँदो रहेछ है त। अनि सुत्नुहुन्छ, ल सन्सेङनिम छाम्निदा के गर्नुहुन्छ? सुत्नुहुन्छ। सुत्छे कसलाई त्यो त भन्ने होला?
ल कसैलाई भन्नुहोस्। अनि सुत्छ त्यो पनि तपाईँहरू जान्नुहोस् है त, कसलाई भन्ने मलाई कन्फ्युज भयो। ल यो चाहिँ के रहेछ, भवेलमा इन्डिङ भयो भने यसरी बनाउने रहेछ, हुन्छ। अब कन्सोनेन्ट इन्डिङ भयो भने के गर्ने होला भनेदेखि जस्तै यही पढ्छमा जाऊँ न त है त। इक्ता भनेको के गर्नु? पढ्नु। इक्ता भनेको पढ्नु। अब इक्ताको पछाडि के लेख्ने रहेछ? फाचिम एउटा दुईटा फाचिम भयो भने अर्को केही गर्नुपर्छ भनेर लेखेको छ त। फाचिम एउटा हुनु दुईटा हुनु छ, केही सरकार छैन। इक्ताको पछाडि के लेख्ने? इकको पछाडि सुम्निदा। इक सुम्निदा भनेको के के गर्छ होला? पढ्छ भन्न पनि सकिन्छ, पढ्छौँ भन्न पनि सकिन्छ, पढ्छिन् भन्न पनि सकिन्छ, पढ्नुहुन्छ पढ्नु हुन्छ भन्न पनि सकिन्छ। अब यहाँ अबदेखि चाहिँ मैले त्यहाँ डट डट लेख्छु है त, हुन्छ। त्यो सबै चाहिँ अगाडि सब्जेक्टमा के छ भन्ने अनुसार फरक फरक हुन सक्छ। ल ल तपाईँहरूले यहाँ बनाउनुहोस् है त, नयाँ साथीहरूले बनाउनु त एउटा मक्ताको बनाउनु, मक्ता भनेको खानु। अर्को थादा बनाउनु, थादा भनेको चढ्नु, बस चढ्नु, केही चढ्नु भन्नु पर्यो भने थादा गर्न सकिन्छ। ल यो दुईवटा चाहिँ नयाँ साथीहरूले बनाउनु त हेरौँ के लेख्नुहुन्छ। त्यसको पछाडि पनि के हुन्छ नेपालीमा पनि लेख्नु। जस्तै मक्ताको पछाडि के लेख्नुहुन्छ अनि त्यसको मिनिङ पनि के हुन्छ एकचोटि लेखेर देखाउनु त। लेख्नुभयो?
वाक्य बनाउने हो सर यो माथि जस्तै खाने
वाक्य भन्दा पनि माथिको जस्तै लेख्नु। जस्तै मक्ताको पछाडि के लेख्ने? मक्सुम निदा लेख्ने है त। मक्ताको पछाडि मक्सुम निदा लेख्ने। अब मक्सुम निदा चाहिँ नेपालीमा के के हुन सक्छ?
खान्छु
जस्तै मसँग भयो भने खान्छु, हुन्छ, हामी भयो भने खान्छौँ, हो त्यही नेपाली के के हुन सक्छ लेख्नुहोस् भन्न खोजेको। अब त्यो गाह्रो कुरै छैन, सकिन्छ होला। जस्तै अब थादा भनेको के लेख्नुहुन्छ? थादाको पछाडि होइन, नेपालीमा भन्दा पनि पहिला चाहिँ लेख्नु पर्यो नि त, के लेख्ने? खै हेरौँ, थाम्निदा गर्नु पर्यो। अब थाम्निदा भएपछि के के हुन्छ होला? म भयो भने चढ्छु, हामी भयो भने चढ्छौँ भन्छ है त। ल अब त्यसो भए यहाँनिर अर्को एउटा चिज हेरौँ है त। यही हो चिज चाहिँ, अर्को एउटा सानो कुरा चाहिँ प्लस गरौँ है त। जस्तै के आएछ? मेप्ता छ, मेप्ता। अर्को चाहिँ ल यस्तो आएछ। अब यहाँनिरबाट के बुझ्नु पर्यो भनेदेखि मेप्ता भनेको नि पिरो हुनु। अब मेप्ताको पछाडि पनि प्रयोग गर्ने तरिका त यही हो नि त है। मेप्तामा के छ, के लेख्नुपर्छ? मेप्तामा मेप, अब पछाडि के गर्ने? सुम्निदा। अब यो माथिको जस्तै हुन्छ होला, पिरो हुन्छु, पिरो हुन्छिन्, पिरो हुनुहुन्छ, हुन्छ। यो खोर्सानी चाहिँ पिरो हुनुहुन्छ किनभने डल्ले खोर्सानी हुनुहुन्छ, यो जिरे खोर्सानी हो, पिरो हुनुहुन्न भन्ने हो त होइन। क्वालिटी भावसँग प्रयोग गर्दाखेरि चाहिँ छमा मात्रै प्रयोग गरिन्छ, जस्तै पिरो छ भन्ने मात्रै हुन्छ भन्न खोजेको। अर्को सिधा भनेको अमिलो हुनु हुन्छ। अब के गर्नुपर्छ होला यसलाई? सिधाको पछाडि के लेखिन्छ? सिम्निदा, सिम्निदा लेखिन्छ। सिम्निदा अब कस्तो छ?
पिरो अमिलो छ मात्रै गरिन्छ। अमिलो छिन हो त होइन, कागतीको हो, त्यो भएर छिन भन्ने भन्ने हुन्छ हुँदैन। यसलाई चाहिँ के लेखिन्छ? पिरो छ। किनभने क्वालिटी भर्बमा चाहिँ त्यो एक्सन होइन नि त है, कसैले केही काम गर्ने होइन। एक्सन भर्बमा चाहिँ रामले खान्छ हो, बुबाले चढ्नुहुन्छ हो, केही एक्सन हुन्छ, एक्टिभिटी हुन्छ र अनि कसले गरेको हो त्यो अनुसार गर्न पाइन्छ। क्वालिटी भर्ब भनेको त खुर्सानीले हुने हो नि त होइन, खानेकुरा हुने हो, त्यहाँ कोही कर्ता हुँदैन, हुन्छ त? जस्तै बुबा पिरो हुनुहुन्छ हो त होइन नि त है, बुबा चाहिँ अग्लो हुनुहुन्छ भन्न सकिन्छ बरु है त। ल यस्तो ठाउँमा चाहिँ के गरिन्छ? अमिलो अमिलो छ, बुझिन्छ? यो मैले किन लेखेको भने होमवर्क दिन लगाएको है त। अब जस्तै यहाँ मल्ला आयो भने के हुन्छ होला? मल्ला भनेको कस्तो हुनु? टाढा हुनु। अब फर्मल वाक्य बनाउने बेलामा के लेख्ने रहेछ मल्लालाई भने मलको पछाडि के गरिन्छ? ल मल्ला चाहिँ अलि भएन है, यो फुलग्युचिकमा पर्छ, यो नलेख्नुहोस् है त। यहाँ चाहिँ के गरिन्छ भने मम्निदा गरिन्छ है। यो एउटा चाहिँ मैले लेखिदिइहालेँ, त्यो भने के होला? टाढा छ। अब यो मल्ला, यो पनि एउटा क्युरियोसिटी हुन्छ, मनमा राख्न पाइयो नि त है, किन त्यस्तो भयो होला भनेर हेर्न पाइन्छ। मल्दाको चाहिँ के लेखिँदो रहेछ? मम्निदा लेखिँदो रहेछ, मल सुम्निदा लेखिँदो रहेछ है त, मल सुम्निदा लेखिँदो रहेछ। यसको मतलब अब मैले तपाईँहरूलाई दिने भनेको नि नयाँ साथीहरूलाई यो जुन 31 र 32 को कतिको पढेर आउनु भनेको छ नि त होइन, हो यो 34 र 35 को पढेर आउनु भनेको छ नि त है। यसको सुरुदेखि जस्तै यहाँ छोल्दा, छुँदा, फात्ता, फोनेदा छ नि त है, यिनीहरूको पछाडि बनिदा सुन्निदा प्रयोग गरेर आउनु पर्यो। दा हटाएपछि भिएसटी को अन्तिममा ल बाँकी छ भने त्यसलाई छोडिदिनु, बुझिन्छ? जस्तै उल्दा आयो, पढ्दै जाँदाखेरि उल्दा आयो, उल्दा आयो भने हामीले अहिलेसम्म पढे अनुसार चाहिँ के होला? उल सुम्निदा यसो गर्नु पर्थ्यो नि त होइन, त्यो भएर यो चाहिँ मिल्दैन हुन्छ। यसको चाहिँ उम्निदा लेखिन्छ है, यसलाई अहिले चाहिँ छोडिदिनुहोस् है त। ल फाछिममा देखियो भने यो अहिले होइन, यो हाम्रो लेभल पुगेको छैन भन्ने है त हुन्छ, त्यसलाई अहिले छोडिदिने अनि पछि पढौँला, ठिक छ? कति बज्छ टाइम हेर्नु त एकचोटि? 8:05 भयो। ल त्यसमा हिजो लेख्नु दिएको खोइ एकचोटि होमवर्क हेरौँ न त। हिजो के के 5-7 वटा त लेख्थेँ जस्तो लाग्यो नि त खै। ल हामी घर जान्छौँ उरी छिप खादा आबजी थेल्लेभिजनुल फोदा अमनी सिजाङ खादा नामदोङसेङ लादियो थुत्ता बहिनी किताब पढ्छिन्। ल के भन्छ? एदोङसेङ छेक इक्ता। यही चिजहरू लेख्नु भएको छ तपाईँहरूले पनि खै तपाईँको हुन्छ? नजानेको चिज छ भने त म भनिदिइहाल्छु है त। ल दिनु त कलम दिनु त। जस्तै उरी छिप ए, यो ए कसले सिकायो तपाईँलाई? कसले सिकायो? दाइले हो, आकाशले हो? हुन्छ। आबाजी टेलिभिजन, ठिक छ। अब यहाँ के लेख्नु भनेको थियो? फोदा गर्नु भनेको। यहाँ खाम्निदा होइन है त, खादा मात्रै गर्नु भनेको हुन्छ। थोङसेङ लादियो थुत्ता भनेको सुन्नु हुन्छ। यदोङसेङ छेगुल, यो कसले लेखिदियो? कहाँबाट आयो यो? उरी हामी नेपाल, नेपाल साल्दा बस्नु, गायक खासु नोरे, नोरे भनेको गीत, फुरुदा भनेको गाउनु, ठिक छ। ल ती चिजहरूलाई एकचोटि हेरौँ है त। सोसिक भनेको समाचार खै एकचोटि यो हो हिजोको। ल एकचोटि हेरौँ त। ल एक नम्बरमा के लेखेको रहेछ? हामी घर जान्छौँ। हामीलाई के लेख्नु भनेको? उरी घर भनेको नि छिप, अनि जान्छौँलाई चाहिँ के लेख्ने भनेको? खादा मात्रै लेख्नु भनेको थियो हिजो हो। अब जान्छौँ लेख्न जानिन्छ? के गरेर लेख्ने? खादालाई कसले खाप्सिदा भन्दैछ?
मैले खान्छु भने
कान चुडेर लोडे बनाइदिन्छ है म फेरि। के गर्ने रहेछ? उरी छिप खादाको पछाडि के गर्ने? खाम्निदा। अब अर्को के रहेछ हेर्नुहोस् त, बुबा टिभी छ, बुबा लेख्न आउँछ आबाजी, टिभीलाई के भन्ने? टेलिभिजन। अनि फोदा भनेको के थियो? हेर्नु। अब हेर्नुहुन्छ लेख्न आउँछ? के गर्ने रहेछ? फोदाको पछाडि फोम्निदा। अर्को के थियो? भाइ रेडियो सुन्छ, सुन्छ, सुन्नुलाई भाइ लेख्न आउँछ नि त है। नामदोङसेङ लादियो थुत्ता भनेको के थियो? थुत्ता भनेको सुन्नु। अब के गर्ने? यहाँ फाछिम छ नि त है, के लेख्नु पर्यो? थुतको पछाडि सुम्निदा। यो सबै वाक्यहरू पुरा गरेर लिएर आउनुहोस् है त, हुन्छ, सकिन्छ। अनि हामी नेपालमा बस्छौँ, हामी भनेको उरी, नेपाल भनेको नेपाल।
अब त्यहाँनिर चाहिँ फेरि के आयो? साल्दा आयो। यहाँनिर मैले के भनेको छु, फाच्छिममा अगानमा ल आयो भने चाहिँ यसलाई अहिले छोडिदिने हुन्छ। त्यसको बारेमा त्यो हामी डिटेलमा पढ्छौँ, गर्नै परेन। खासु गायक भनेको नि, खासु भनेको गायक, नोरे भनेको गीत, नोरे भनेको नोरे, नोरे। अनि फुरुदा र आधा दुईटा हुन्छ है त। फुरुदा भनेको पनि गाउनु, नोरे आधा भनेको पनि गीत गर्नु होइन, गीत गाउनु भन्ने बुझिन्छ। अब जेबाट बनाए भयो हुन्छ। फुरुदा भयो भने फुरुम निदा, आधा भयो भने हामनिदा, त्यो गायक गीत गाउँछ। पत्रकार भनेर लेखा रहेछ है। खिजा भनेको नि त खिजा भन्छ है त। खिसा भनौँ भने फेरि ड्राइभर भन्ने बुझिन्छ हुन्छ, खिजा। अनि समाचार, ल सोसिक ठिकै छ है त, न्युसु पनि भन्छ, सोसिक भनेको पनि समाचार हो। अनि के होला, लेख्सालाई चाहिँ एउटा चाहिँ के होला सुदा, अर्को यस्तो एउटा छक्ता भनेको पनि लेख्नु हो। अब छक्ता लेख्यो भने छक सुम्निदा गर्नु पर्यो, किनभने फाच्छिम छ। सुदा गरियो भने भवेलमा इन्डिङ छ, सुम्निदा गरिन्छ। सकिन्छ यहाँसम्म लेख्न? ल लेख्न सकिन्छ भने एक दुईवटा अरू वाक्य लेखिदिन्छु, लेखेर लिएर आउनु होला भोलि। के लेख्ने यहाँ अरू बिचको चिजहरू केही लेख्नु परेन है त, धेरै जान्ने नहुने, त्यो दाजुहरूको हेरेर लेख्नु पर्दैन है त। हुन्छ, यहाँ उरिनन भनेर मैले लेख्न सिकाएकै छैन, अनि कहाँबाट जान्नुभयो? हुन्छ, लेख्नु पर्दैन। हामी कोरियनलाई के भन्छ? कोरियालाई चाहिँ हानगुक भन्छ, कोरियनलाई चाहिँ हानगुक कि चाहिँ माल, हुन्छ, माल भनेको पनि भाषा हो नि त होइन, हानगुक माल भनेको पनि कोरियन भाषा, अथवा हानगुक अ भन्यो भने कोरियन भाषा। त्यसको पछाडि पार्टिकल हामीले पढेको छैन, छोडिदिने। पढ्छौँलाई के भन्ने? इक्ता। अब एक नम्बरमा इक्ता भनेको चाहिँ सर र पढ्नु, पत्रिकाहरू पढ्नु भन्ने बुझिन्छ है त। हुन्छ, अनि यो अध्ययन गर्नु, लामो समय लगाएर पढ्नुलाई चाहिँ खोङ्गु आधा भन्छ, खोङ्गु आधा। अब खोङ्गु आधा आयो भने के गर्ने? दालाई हटाउने। आधा आयो भने के गर्ने रहेछ? हाम्निदा। अब त्यो हामी छ भनेर केही परिवर्तन गर्नु परेको छ त? म भए पनि हाम्निदा, हामी भए पनि हाम्निदा, बुबा भए पनि हाम्निदा, हाक्सिङ भए पनि हाम्निदा। ल हाक्सिङ विद्यार्थी लेखौँ है त, खोङ्गु आधा लेख्ने। जब विद्यार्थी हल्ला गर्छन् भनेर लेख्थेँ, हल्ला हल्ला अहिले पढेको छैन, गर्छन् अलि भएन है त। विद्यार्थी होमवर्क भन्छ, होमवर्क भनेको नि गर्छन् भन्छ है त। हो, सुक्चे सुक्चे। अनि गर्छन् भन्नलाई चाहिँ के भन्ने रहेछ? हादाबाट जानु पर्यो। गर्नुलाई के भन्ने? सुक्चे आधा भनेको होमवर्क गर्नु। ल सुक्चे आधा पनि लेखिदिन्छु। अब यति लेखिसकेपछि के है त। ल 3 नम्बरमा म चिया, कस्तो चिचा भएको, पिउँछु। अब जम्मै लेख्न सकिन्छ है त। अब पिउँछुलाई मासिदा मात्रै छोडेर आउने होइन, के गर्ने? मासिम निदा लेखेर लिएर आउनु पर्यो। ठिक छ। 4 नम्बरमा यो खाना। अब यो खाना लेख्न जान्नुभएको छ कि छैन? यो त्यो ऊ भन्न जानिएको छ नि त है। अनि यो खाना भन्न जानिएपछि अब यो खाना पिरो छ भन्न पनि जानियो नि त होइन? पिरो छ भन्न जानियो कि जानिएन? क्वालिटी भबको पछाडि सिधै लेख्दै भए भइहाल्यो यो खाना। त 5 नम्बरमा त्यो मान्छे डाक्टर हो, हो लेख्न पर्यो भने इदाबाट जाने है त। ल के लेख्थेको? डाक्टरसम्म त लेख्न आउँछ नि त है। डाक्टरलाई के भन्ने? उइसा। अनि हो भन्नलाई के गर्ने रहेछ? इदाबाट जाने। इदा भनेको हुनु, अनि हो बनाउनु पर्यो भने दा काट्ने, अनि के गर्ने? सुम्निदा लेखिदियो नि त अनि पछाडि होइन?
입니다.
ए ल इम्निदा रहेछ। त्यो मान्छे डाक्टर हो। ऊ त्यो चिज झोला हो, झोला हो। ल यस्तो लेख्नु होला। दुई थाल भाषा नि। ल यति चिजहरू लेखेर लिएर आउनुहोस्।
हुन्छ, हरेक दिन केही न केही नौलो कुरा पढिरहेको हुन्छ। अब एउटा चिज छुट्यो भने फेरि त्यो ट्र्याक मिस हुन्छ के, हैन? गुलियो छ। ए ल, चिया गुलियो नलेख्नु पर्यो है त यसपालि। थाल्दा आयो नि त है, थाल्दा आयो है त। चिया गुलियो छैन यसपालि, नुनिलो चिया खाने हामी। हुन्छ, त्यसो गरौँ न त है, किनभने थाल्दा आउँदो रहेछ, लगो छोड्नु भनेको छ, अनि छोड्नु भनेको चिज किन लेख्नु त, होइन? हुन्छ, थाल्दा नगर्ने, गुलियो छ, नुनिलो छ, नुन चिया खाने चलन हुन्छ नि त है। म के भन्दै थिएँ भने क्लास छोड्नु भयो भने एउटा केही चिज मिस हुन्छ। जस्तै आज हिजो आएर आज नआउने मान्छे भयो कोही भने भोलि कसरी कभर गर्ने हुन्छ? जस्तै अब अगान थाहा छैन, अगान दुई किसिमको हुन्छ भन्ने थाहा छैन, कन्सोनेन्ट भवेल इन्डिङ थाहा छैन, कन्सोनेन्ट इन्डिङ भयो भने 습니다, भवेल इन्डिङ भयो भने बनिदा प्रयोग गर्ने भन्ने कुरा थाहा छैन, वाक्य दुई किसिमका हुन्छन् भन्ने थाहा छैन, त्यो इन्फर्मल चाहिँ हामी पछि पढ्न बाँकी छ भन्ने कुरा थाहा छैन, धेरै कुराहरू मिस हुन्छ। त्यो भएर सकेसम्म क्लास नछोड्ने। ल, आजको लागि यति गरौँ है त। जाडोमा आइदिनु भयो, पढिदिनु भयो है, धेरै धेरै धन्यवाद।